पश्चात माल्यार्पण हुनेछ र माल्यार्पणसँगै हामी च्याब्रुङ नाच गर्नेछौँ र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको
सिरिजङ्गाको।
र आज यो हामीले चाहिँ खास मालापन मात्रै गर्ने विचार गरेको थियौँ, तर यसको आज उद्घाटन पनि भयो र तपाईहरुले यति राम्रो सल्लाह दिनुभयो र यति राम्रो गरिदिनु भयो र तपाईहरुलाई मेरो तर्फबाट या हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
शिरिजंगाको आज जन्मोत्सव 321औं वार्षिक उत्सव पनि रहेछ र त्यसमा आजदेखि चाहिँ हामी चासोक तामाङ लिम्बू समुदायका उधौली पर्व सुरु भएको चाहिँ यहाँहरूकोमा यो कार्यक्रमबाट हामी सुरु भइरहेछौँ र चासोक तामाङको लागि हामीलाई चुम्लुङमा पनि निम्तो छ। मोहन मामा आफैले गर्नुभएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज स्पेसल्ली तपाईँहरूले देखिरहनु भएको छ ढुंगे कला पार्कमा केलाङ अर्थात् च्याब्रुङ नाच्दै गरेको यो दृश्य यहाँलाई देखाइरहेको छु। र आज ढुंगे कला पार्कमा शिरिजंगा जन्म जयन्ती मनाइँदैछ र चासोक तङनाम पनि सुरु भएको छ आजदेखि। यहाँलाई यो दृश्य अहिले देखाइरहेको छु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यसरी चाहिँ आज ढुंगे कला पार्कमा पहिलो पटक च्याब्रुङ केलाङ नाचिँदैछ र यो के हो भन्ने कुरा अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई है। शिरिजंगा जुन चाहिँ त्यही अंशी शिरिजंगा सिंह थेबेको आज 321औँ जन्म जयन्तीको अवसर पारेर यसरी चाहिँ स्पेसल्ली चाहिँ यो प्रतिमा अनावरण पनि हुँदैछ शिरिजंगा सिंह थेबेको। र यो प्रतिमा अनावरणसँगै सांस्कृतिक प्रस्तुति पनि यहाँ देखिरहनु भएको छ यहाँहरूले। यसरी केलाङ प्रस्तुत भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। यतातिर चाहिँ यसरी यहाँ चिया खाजा पनि यसरी भइरहेको छ। ल दर्शक महानुभाव, यसरी अहिले यहाँ यो टोली लिम्बू विद्यार्थी मञ्च हो यो।
स्थानमा आसन ग्रहण गरिदिनुको लागि धन्यवाद अनुरोध गर्दै म कार्यक्रमलाई विधिगत रूपमा अगाडि बढाउन लागिरहेको यहाँलाई म जानकारी गराउँछु। र यतिखेर हामी नेपालमा रहेका याक्थुङ लिम्बूहरू भएको कारणले हामीले राष्ट्रप्रति जहिल्यै पनि सम्मान व्यक्त गर्नुपर्छ, सम्मान प्रकट गर्नुपर्छ। तसर्थ यस बेला तपाईँ हामी सबैजना राष्ट्रको सम्मानका लागि हामी राष्ट्रिय गान गाएर राष्ट्रिय गानमा सरिक भएर हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। तसर्थ यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा एकसाथ सरिक हुन, उभिएर सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ राष्ट्रिय गान चाहिँ बजाउँछ साथी हो, आयो फेरि यहाँ ल्याऊ, ब्याट्री नै होला क्या।
साथमा स्वागत मन्तव्यसहित जोड दिनको लागि सम्पूर्ण वक्तव्य एकमुष्ट रूपमा राखिदिनको लागि म वक्ता भैरव आङ्लाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र आफ्नो वक्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सेवारो सम्पूर्ण उपस्थित यो ढुंगे कला पार्कमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज विशेष गरेर मङ्सिर पूर्णिमा र हामी लिम्बू समुदायको चासोक तङनामको अवसरमा यसरी हामी उपस्थित भएका छौँ। यो अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई लुङमेन्दिङ लामदाक वारो आतङबासे र स्पेसली आज म यहाँहरूलाई यो ढुंगे कला पार्कको यो टोटल यो प्रोग्राम यो पार्क नै म्यानेजरको रूपमा पनि रहेको छु म। र अर्को कुरा, आज अत्यन्त खुसीको दिन छ। यहाँ हामीले सुरु गऱ्यौँ। धरान 4का वडाध्यक्ष धनबहादुर राई छटपटिरहनु भएको थियो एउटा केही गरौँ भनेर, र यो क्रममा एउटा यो पार्क निर्माण अभियान सुरु भयो। लगभग अब हाम्रो यो पुसमा यो पार्क एक वर्ष पुग्दैछ र यो पार्क एउटा घारी थियो, जङ्गल घारी। यो पारी हामीले देखेको जस्तै खालको बुट्यानहरूले घेरिएको र यहाँनिर जताततै सिरिन्ज नै सिरिन्ज, अनि धरान 15 तिरका मान्छेहरूले ल्याएर फाल्ने फोहोरका डङ्गुरहरू र यो परतिर देखिएको घरमा म आफै पनि एउटा सञ्चारकर्मी भएकोले रिपोर्टिङ गर्न आउँदाखेरि दिउँसै चोरी लागेको घटनाहरू मैले देखिरहेको थिएँ। र अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, के गरौँ त यो ठाउँमा भन्ने खालको कुरा गर्दा अध्यक्षज्यूको एउटा अवधारणा के आयो भने फेसबुकमा अथवा सामाजिक सञ्जालमा उहाँले देख्नु भएको रहेछ जुन चाहिँ ढुङ्गामा यलम्बरको, सुम्निमा पारुहाङको, होइन, सिरिजङ्गाको आकृतिहरू रङ्गी चङ्गी कुदेर एक प्रकारले रङ लगाएर चाहिँ रङ पेन्टबाट बनाएको ढुङ्गा देख्नु भएको रहेछ। र यहाँ सेउती खोलामा ढुङ्गा छन्, यसलाई हामीले निकालेर त्यसो गर्दा हुने रहेछ भैरव सर भन्नुभएको थियो र त्यो पनि राम्रो हो, अब यसलाई व्यवस्थित गर्न सक्यो भने भन्ने कुरा भयो। र हामी बिचमा छलफल हुँदै गर्दा अन्तिममा ढुङ्गाहरू हामीसँग यहाँनिर प्रशस्तै हामीले पायौँ, तर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्दा आज हाम्रो रोजन आर्ट स्टुडियोका प्रोप्राइटर रोजन राई हुनुहुन्छ, उहाँ आउनु भएको छैन यतिखेर, र उहाँसँग हामीले सल्लाह गऱ्यौँ र सल्लाह गर्दाखेरि ढुङ्गामा रङ लगाएर पेन्टिङ गरेको केही महिना केही दिन थाम्ला, तर त्यो दिगो रहँदैन, बरु यसलाई कुदौँ भन्ने कुरा भयो। कुद्दाखेरि कसरी कुद्ने त, हामीसँग एक रुपियाँ पैसा नै छैन, एक पैसा पनि छैन हामीसँग, कसरी गर्ने भन्ने खालको कुरा गर्दा यसलाई चाहिँ एउटा सामाजिक सञ्जालमा आह्वान गरौँ। धरान श्रम अभियानले अगाडि बढिरहेको छ, दाताहरूले साथ सहयोग गरेर धरान निकै अगाडि बढिरहेको कुरा हामीलाई जगजाहेरै छ। त्यसले गर्दा पनि एकचोटि प्रयास गरौँ भन्दाखेरि हामीसँग 12-13 जना मूर्तिकारहरू जोडिनु भयो र जो जोडिनु भएका मूर्तिकारहरूमध्ये सबैजनाले काम गर्नु भएन र पछिल्लो समय केही मूर्तिकारहरू जितेन सेमजङले सिरिजङ्गा बनाउनु भएको हो, उहाँ यतिखेर अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी शङ्कर बराइली, त्यसै गरी सुमन राई लगायतको यो टिम उहाँहरू यहाँ रहनुभयो र उहाँहरूले हामीलाई श्रमदान गरेर केही मूर्तिहरू तयार गरिदिनु भयो र त्यस पछाडि उहाँले एउटा एउटा मूर्ति तयार गरिसकेपछि अरू सबै दाताको साथ सहयोगबाट निर्माण भएका ढुङ्गाका यी मूर्तिहरू र यो ढुंगे कला पार्कको बारेमा मैले भन्नुपर्छ। र अरू ठाउँमा कुदिएका मूर्तिहरू, अरू ठाउँमा राखिएका मूर्तिहरू मरिसकेका मान्छेहरूको मात्रै मूर्ति हुन्छ, तर हामीले यहाँ ऐतिहासिक त्यस्ता व्यक्तित्वहरू र जिउँदै रहेका व्यक्तिहरू यो देशलाई चिनाउने, यो देशलाई अत्यन्त संसारभरि चाहिँ चिनाउने ती त्यस्ता हिरोहरूको हामीले आकृति राख्ने निर्णय गर्यौँ, जसमा मेयर हर्क साम्पाङदेखि लिएर कुलमान घिसिङदेखि लिएर महावीर पुन, डाक्टर सन्दुक रोहित, प्रीति राई, त्यसै गरी चाहिँ राजकुमार राई लगायतको थुप्रैको मूर्ति हामीले ढुङ्गामा कुद्न सफल भएका छौँ। र त्यो सँगै यो पार्कमा सबैभन्दा पहिला हामीले हैँसे गरिरहँदा अत्यन्त धेरै होस्टे गरिदिनु हुने आदरणीय दाजु हाम्रो सुवर्ण नेम्बाङ दाजु यहीँ हुनुहुन्छ। उहाँले सबैभन्दा पहिला हामी अत्यन्त चलमलाइरहेका थियौँ, अब के गरौँ कसो गरौँ, कसलाई मागौँ कसलाई ढोगौँ, त्यही अवस्था थियो। त्यो बेला दाजु आइपुग्नुभयो, ल म एउटा मेरो कविता लेख्छु ढुङ्गामा भनेर हामीलाई हौसला प्रदान गर्नुभयो। सबभन्दा पहिला सुरु भएको मूर्ति त्यहीबाट सुरु भयो। त्यसपछि सन्दुक रोहितको, अहिले यहाँ हामीसँग 20-25वटा ढुङ्गाका आकृतिहरू छन्, ढुङ्गामा बनेका आकृतिहरू छन्। यति धेरै आकृतिहरू एउटै पार्कमा हुनु, एकै ठाउँमा हुनु भनेको नेपालमा हामी दाबी गर्छौँ यत्रो ठुलो सङ्ख्यामा कहीँ पनि छैन र यही हो पहिलो। र अर्को कुरा हामीले एउटा दाबी गरेका के पनि थियौँ भने ढुंगे कला पार्कमा राष्ट्रिय गान ढुङ्गामा कुदेका छौँ, त्यो पनि हाम्रो लागि पहिलो दाबी गर्छौँ र अहिलेसम्म कसैले दाबी गर्नुभएको छैन। शिलामा ग्रेनाइटमा लेखिएका थुप्रै होलान्, तर ढुङ्गामा खोपिएको यो पहिलो राष्ट्रिय गान हो। र यसै गरी हामीले यसरी गर्दै जाँदाखेरि विभूतिहरू फाल्गुनन्द, शिरिजंगाको आकृतिहरू हामीले बनाउने क्रममा साइनोले तुम्बा बन्नुहुन्छ चुम्लुङको जिल्ला पूर्व जिल्ला अध्यक्ष मोहन कुमार हुक्पाचोङबा, उहाँको योगदान यो पार्कमा अतुलनीय छ, किनकि यो पार्कको म्यानेजर म र व्यवस्थापन हेर्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हामी दुईजनाभन्दा बढी उहाँको योगदान छ यहाँ। र यहाँ मासतिर देखिएको केही ठाउँ छ, अध्यक्षज्यूसँग सल्लाह गरेर एउटा विभिन्न जातीय सङ्घ संस्थासँग सम्बन्धित रहेका त्यस्ता ठाउँ बनाऊ भनेर हामीले कुरा गऱ्यौँ। र यतातिर बन्दैछ अहिले वाबु, यो वाबु पार्क बन्दैछ, किराँत राई आयोखा 4 नम्बर वडाले अहिले गरिरहेको छ। भनेपछि यो यतातिर चाहिँ हामी सिलाम साकमा पार्क भनेर सुरुमै हामीले निर्णय गरेका थियौँ। र यो सिलाम साकमा पार्कको लागि अत्यन्त धेरै हामीले प्रयास गऱ्यौँ, साथीभाइलाई जुटाउने प्रयास गऱ्यौँ। अन्ततगत मैले मोहन हुक्पा चोङबाङलाई भेटेँ र उहाँसँग हाम्रो कुराकानी भयो। त्यस पछाडि जुन अहिले यहाँ देखिरहनु भएको छ यो ग्रिन नेट लाउनु भएको छ उहाँले पर्सनल उहाँको आफ्नै पैसामा, सरसफाइ गर्नुभयो सबै उहाँकै पैसामा। र अहिले यो हामी मागेर काम गरिरहेको अवस्थामा त्यो हिसाबमा उहाँ यति सक्रिय भएर लाग्नुभयो। र त्यही क्रममा चाहिँ उहाँले यो शिरिजंगाको शालिग बनाउने सबभन्दा पहिला एउटा म बनाउँछु भन्नुभयो उहाँले। मैले नै भने उहाँलाई एउटा शिरिजंगा बनाउँ न त भन्ने कुरा गर्दाखेरि उहाँ अत्यन्त खुसी हुनुभयो र हामीले जितेन चेम्जोङलाई शिरिजंगाको शालिग बनाउने जिम्मा दियौँ। आज यो शालिगको अनावरण हुँदैछ र आज माल्यार्पण हुँदैछ र यो ऐतिहासिक दिनमा छौँ हामी। र यसमा विशेष गरेर मोहन हुक्पा चोङबाङज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र उहाँ यो पार्कमा इन्भल्भ नभइदिनु भएको भए सायद 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङ पनि गठन हुने थिएन होला, होइन? र आज त्यसकै परिणाम हो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाका पदाधिकारीहरू हुनुहुन्छ, होइन? यहाँ थुप्रै हुनुहुँदो रहेछ, उहाँहरूसँग हाम्रो भेटघाट भएको थिएन। तर आज यो पार्कलाई सबैले अपनत्व मानेर अहिले चाहिँ घुम्न आउनेहरूको अत्यन्त राम्रो सङ्ख्या दिनानुदिन बढिरहेको छ। र आजको यो ऐतिहासिक दिन, यो ढुंगे कला पार्कको पहिलो दिन भन्छु म, किनकि ढुंगे कला पार्कमा पहिलो पटक आज केलाङ नाचिएको छ, केलाङ प्रदर्शन गरिएको छ। यो अवसरमा जुन चाहिँ आज चासोक तङ्नामको अवसर र लिम्बू भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्दै हिँड्ने एकजना जो लिम्बू वानी शहीद भन्नुपर्छ, पहिलो शहीद शिरिजंगा सिंहथेबेको शालिग अथवा उहाँको आकृति निर्माण भएको छ, यसको आज अनावरण हुँदैछ। र आज हामी शिरिजंगाको 321औं जन्म जयन्तीको अवसर पारेर यसलाई अनावरण गरिरहेका छौँ। र म थोरै शिरिजंगाको बारेमा थोरै जानकारी दिन चाहन्छु। सन् 1704मा ताप्लेजुङ जिल्लाको तेलक कुचिन्तरमा उहाँको जन्म भएको थियो। उहाँ लिम्बू भाषा र लिपिका सर्जक तथा प्रवर्धकका रूपमा चिनिनुहुन्छ र लिम्बुवानका विभिन्न ठाउँमा उहाँको जन्म जयन्ती चाहिँ आजै मनाइन्छ, मङ्सिर पूर्णिमाको दिन विशेष गरेर। र खास गरेर चाहिँ उहाँको आकृतिहरू हामी जहाँ पनि देख्न पाउँछौँ, जिउभरि धनु काँड तीरले घोचिएको अवस्था हामी अब अहिले अनावरण गर्दा देख्न सक्छौँ। र यसो हुनुको मुख्य कारण भनेको चाहिँ उहाँ किराँत लिपि जुन छ अहिले, किराँत शिरिजंगा लिपि भन्छौँ हामी, त्यो लिपि प्रचार प्रसार गर्ने क्रममा होइन, र लिम्बू संस्कृति, धर्म, भाषाको प्रचार प्रसारको क्रममा चाहिँ उहाँ सिक्किम पुग्नुभयो र सिक्किम पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँका बौद्ध मार्गी अर्थात् त्यहाँका भोटेहरूले चाहिँ यो के गरेको भन्ने तरिकाले चाहिँ उहाँप्रति चाहिँ शङ्का भयो र उहाँलाई त्यहाँनिर चाहिँ यसरी तीरले चाहिँ हानेर रुखमा बाँधेर मारिएको भन्ने कुरा छ। र हाम्रो लिम्बू समुदायमा र सम्पूर्ण किराँती समुदायमा पहिलो शहीदको रूपमा शिरिजंगा सिंह थेबेलाई हामी मान्छौँ र आज उनी पहिलो शहीद शिरिजंगा सिंह थेबेको आज 321औं वर्ष यो वार्षिक जन्मोत्सव मनाउँदै गर्दाखेरि आज ढुंगे कला पार्कमा हाम्रो मोहनुक पाचोङबाङज्यूले निर्माण गर्नुभएको यो शालिक यो प्रतिमा अनावरण गर्दैछौँ र यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले शिरिजंगाको बारेमा यति नै जानकारी गराएँ र ढुंगे कला पार्कको बारेमा पनि मैले यति नै जानकारी गराउँदै सम्पूर्णलाई पुनः एकपटक आजदेखि चासोक सुरु भएको छ, उधौली सुरु भएको छ। यतिखेर धरान साकेला र केलाङले निकै रमाइलो भइरहेको अवस्था छ। तपाईँहरू सम्पूर्णले उधौली चासोकमा रमाउन सक्नुहुनेछ र ढुंगे कला पार्कमा यो वर्ष सुरुवात भएको छ। अर्को साल बृहत यहाँ पनि कार्यक्रम हुने भनेर हामी अघि कुरा गर्दैथ्यौँ अध्यक्षज्यूसँग, सायद फेरि अर्को साल त्यस्तै होस् भन्दै सम्पूर्णमा लुङमेन्दिङ लामदाक तथा स्वागतम स्वागतम, धन्यवाद। नोबेल।
निकै नै ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी अर्को कार्यक्रममा प्रवेश गर्न लागिरहेका छौँ। तसर्थ म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि, च्याब्रुङ टोली भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी अनावरण र माल्यार्पण गर्नेछौँ। त्यस पश्चात च्याब्रुङ नाच लगत्तै रहेको हुँदाखेरि यहाँहरूले तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दै अबको कार्यक्रममा आजको यस विशेष ढुंगे कला पार्क अन्तर्गत रहेको शिरिजंगा सिंह थेबेज्यूको जुन प्रतिमा अर्थात् मूर्तिमा रहेको मूर्तिको अनावरण गर्ने र सँगै माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आजका हाम्रा प्रमुख अतिथि धनबहादुर राई, जो जनप्रतिनिधि हुनुहुन्छ यस वडाका, र उहाँलाई पनि अनुरोध गर्दै सँगै यस सिलाम सकमा पार्क निर्माण समितिका संयोजक जिल्ला किराँत याक्थुङ चुम्लुङ जिल्ला सल्लाहकार मोहन कुमार होप्पा चोङबाङज्यू र आजका कार्यक्रम सभापति किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा चेम्जोङज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई विशेष गरेर अनुरोध गर्दै हामी सर्वप्रथम अनावरण गर्नेछौँ। अनावरण पश्चात माल्यार्पण गर्नेछौँ र यहाँहरू सबैजना आफ्नो ठाउँबाट उठेर अनावरण र माल्यार्पणमा ताली बजाएर सम्मान गरिदिनु हुन, च्याब्रुङ बजाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अनावरण पश्चात माल्यार्पण हुनेछ र माल्यार्पणसँगै हामी च्याब्रुङ नाच गर्नेछौँ र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच प्रदर्शनी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, वरिपरि भाइ बहिनीहरूलाई च्याब्रुङ नाचिदिनु हुनको लागि म अनुरोध गर्दै यहाँहरू तयारी भएर अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सिरिजङ्गाको अनावरण गरिएको छ।
अनावरण भइसकेको छ र माल्यार्पण पनि भइसकेको छ। तसर्थ च्याब्रुङ सहित भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। शिरिजंगा सिंह थेबेजीको प्रतिमामा अनावरण गर्दै माल्यार्पण गर्नुभएका हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने हामीले याक्थुङ लिम्बूहरूको सम्मान, याक्थुङ लिम्बूहरूको ऐतिहासिक सम्मान च्याब्रुङ सहित हामी च्याब्रुङ बजाएर यस पार्क, समग्र पार्कलाई हामी।
कहाँ गयो स्वर्णिमलाई दिनु पर्यो।
पार्कमा रहेको यो सिरिजङ्गाको शालिग प्रतिमाको अनावरण भएको छ आज। तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। आजदेखि उधौली पर्व अथवा चासोक तङ्नाम पनि सुरु भएको छ र यो अवसरमा आज मङ्सिर पूर्णिमाको दिन यो लिम्बुवानी पहिलोसहित सिरिजङ्गा सिंह थेबेको यसरी चाहिँ अहिले प्रतिमा अनावरणपछि लिम्बू विद्यार्थी मञ्चका कलाकार दिदीबहिनीहरूबाट अहिले केलाङ प्रस्तुत भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। आज सिरिजङ्गा सिंह थेबेको 321औं जन्म जयन्ती देशैभर यसरी मनाइँदैछ।
कदर रहोस् र उहाँ सदैव याक्थुङ लिम्बूहरूको हृदयमा अमर रहून् भन्ने भावका साथ च्याब्रुङ नाचबाट प्रस्तुत गर्नुभएको छ।
यसरी चाहिँ आज ढुङ्गे कला पार्कमा सिरिजङ्गा सिंह थेबेको प्रतिमामा माल्यार्पणसँगै यसरी पूजा गरिँदैछ।
यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन
यतिखेर चाहिँ हाम्रो आदरणीय दाजु सुवर्ण नेम्बाङ दाई आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
आसीन हाम्रा अग्रज दाजुभाइ तथा दिदीबहिनीले विशेष गरेर याक्थुङ्बाहरूले स्मरण गर्ने नै दिन हो। हाम्रा भाषा प्रवर्तक हाम्रा इमान सिंह छेम्जोङज्यूको जन्मोत्सव
सिरिजङ्गा
सिरिजङ्गा यस्तै हो। अब सिरिजङ्गा सिंह थेबेको जन्मोत्सवको शुभ उपलक्ष्य र हाम्रो याक्थुङ चुम्लुङको उधौली पर्व चासोक तङ्नामको उपलक्ष्यमा म सुवर्ण नेम्बाङको तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। शुभकामना मात्रै होइन, म त अलिकति लेख पनि पो सुनाइहाल्छु त है। गर्दाखेरि सम्पूर्ण लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपालीहरूलाई चासोक तङ्नामको शुभकामना दिँदै मैले सानो कोरेको छु, त्यही पनि फेरि आज म सुनाउनु गइराखेको छु। तपाईँहरूलाई जहिले सुनाउँदा सुनाउँदा अलिकति ऊ पनि भन्नुभयो होला, गर्दाखेरि जेसुकै होस् आज म सुनाउनु लागिरहेको छु। चस्मा लाउनै पर्ने उमेरको पाबन्दी यस्तै छ हजुर। गर्दाखेरि यो लिम्बू भाषामा छ होइन, हजुरहरूलाई सरी भन्नु पर्यो, यो लिम्बू भाषा सम्पूर्णले बुझ्नुहुन्न, तर जति पनि लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले सायद बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। विशेष गरेर हाम्रो संस्कार संस्कृति गरौँ है। हामी याक्थुङ चुङलुङमा भेट भएर हाम्रो चासोक तङ्नाम, हाम्रो चासोक थिसोकहरूलाई चाहिँ हामीले निरन्तरता दिउँ है भन्ने कुराहरू छ। सम्बोधन चाहिँ मेन्छ्या र थाङबेनहरूलाई छ। थाङबेन मेन्छ्या सासी याक्थुङबासी तेमेन्दिङ वेलेक आदाङबासी तेमेन्दिङ वेलेक संसार भनेर भन्नु खोजे हो। ए साङ्बे ओ फिनमा तङबा ओ थिन मेन्छ्यानु थाङबेन लुङमा पहिन चाम्रे थी कुमा माङ्घाने लाम थिसोक नु चासोक आनी तङनाम माबेग्लो तान्दी सेमा थेकमा तङनाम मो आनी केरेक पेकमा माबेग्लो मुन्धुम सारिक पोक्से पेगी रो पेगी सेवा जोक्से ए मुन्धुममा सुम्मा केरेक फुङमा साम्लो इयुङमा आनी तुम्मा hakpare akhali palam patum hangwano moi ani taktum ani wa ta cheng hikke waro kamrak lo panha चुरे बारो कमरक लो पान्हा चुरे बारो भन्दै शुभकामना दिँदै तपाईहरु सबैलाई सेवारो टक्र्याउँछु। सेवारो।
धन्यवाद। अनि
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यो हाम्रो सिङथेबेको कार्यक्रममा आदरणीय सभापति गरिराख्नुभएका किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वाडाका अध्यक्ष दुर्गा चेम्जोङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि जनप्रतिनिधि धनबहादुर राईज्यू र किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षज्यू, साथैमा हाम्रो किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय पार्षदका सदस्य भैरव आङ्लाज्यू र राष्ट्रिय खेलाडी या हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य हाम्रो किशोर सङबाङबेज्यू र यस मैले सम्मान गर्नुपर्ने र मैले सेवा गर्नुपर्ने सम्पूर्ण यहाँ आदरणीय उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र हाम्रो पत्रकारज्यूहरू, साथैमा आज यस कार्यक्रमलाई फुल भन्दा पनि राम्रो उज्यालो गर्ने कलाकारज्यूहरू र यहाँ जति पनि यो हाम्रो कार्यक्रममा दाहिने बायाँ पुरै बसिराख्नुभएका दाजुभाइ दिदीबहिनी र 4 नम्बर वाडाका सम्पूर्ण सदस्यज्यूहरू लगायत आज म मोहन हुक्पचङबङको तर्फबाट साथैमा यो ढुङ्गे पाकको एउटा म पनि एउटा सदस्यको नाताबाट सम्पूर्णलाई म मेरो हृदय मुटुबाट नै तपाईहरुलाई सेवारो भन्न चाहन्छु। तथापि आज यो पाकमा यति खुसी लागेको छ कि मलाई त यति चाहिँ जम्मा हुन्छ र यति चाहिँ राम्रो हुन्छ जस्तो लागेको थिएन। तथापि विशेष गरी हामीले यो पहिला शरत गर्ने जो यो स्टार्ट गर्ने जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो भैरव आङ्लाज्यूहरू र सम्पूर्ण यहाँ कलाम यो ढुङ्गामा लेख्ने सम्पूर्णले गर्दाखेरि म पनि यहाँ आइपुगेँ। अनि यहाँ आइपुगेर मैले यो शिरिजंगा थेबेको एउटा शालिक बनाउने एउटा मौका दिँदाखेरि मेरो परिवार, मेरो श्रीमती र मेरो परिवार र सम्पूर्ण हामी यहाँ 8 भाइ परिवार पनि यहाँ हामी आएको छौँ र 8 भाइ परिवार र जति पनि हाम्रो यो पाकमा चाहिँ को तर्फबाट तपाईहरुलाई धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र म धेरै बोल्न चाहन्न। आज तल ठुलो चुम्लुङतिर पनि हामी जानुपर्ने छ र आज यो हामीले चाहिँ खास मालापन मात्रै गर्ने विचार गरेको थियौँ, तर यसको आज उद्घाटन पनि भयो र तपाईहरुले यति राम्रो सल्लाह दिनुभयो र यति राम्रो गरिदिनु भयो र तपाईहरुलाई मेरो तर्फबाट या हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस 2082 सालको बडा चसोक ताङनामाको शुभकामना दिँदै साथैमा यो हाम्रो सिङथेबेको उद्घाटन र मालापनको तर्फबाट हामी यसलाई गरेको शुभकामना दिँदै मेरो छोटो शब्दलाई यहीँ नै अन्त गर्दछु। जय चसोक ताङनामा, सेवारो र हाम्रो सिङथेबे र सम्पूर्ण नगेन भन्दै मेरो छोटो शब्दलाई यहीँ नै अन्त गर्दछु। नगेन, धन्यवाद।
अतिथि हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकजी। त्यस्तै गरी आजका कार्यक्रमका संयोजक र 4 नम्बर वडाका याक्थुङ चुम्लुङ को चाहिँ 4 नम्बरको अध्यक्ष दुर्गामान चेम्जोङज्यू, त्यस्तै गरी जिल्ला याक्थुङ चुम्लुङका पूर्व वडाध्यक्ष र श्रीराम साकमा पार्कको संयोजक, निर्माण पार्कको संयोजक मोहन हुक्पा चुङमाङज्यू, त्यस्तै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिहरू, अतिथिगणहरू र पत्रकार मित्रहरू, त्यस्तै गरी यहाँ मोहन हुक्पा चुङमाङका सम्पूर्ण परिवारहरूलाई पनि स्वागत गर्न चाहे, पत्रकार मित्रहरू र यहाँ धरान चार खैरेङटारका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू, जसले यो ढुंगे कला पार्कको लागि अत्यन्तै यो हाम्रो हो, हामी हाम्रो लागि हो भनेर जुन खालको अपनत्व लिएर यहाँले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। हाम्रो दुर्गमान चेम्जोङज्यू संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ र मोहन कुमार हुक्पा चोङमाङ अघि पनि हाम्रो भैरव सरले भनिसक्नु भएको छ, सायद यो पार्कमा उहाँलाई भैरव पाङ्ला सरले नजोडाउनु भएको भए, म सुवर्ण मामालाई नजोडाउनु भएको भए सायद यो ढुंगे कला पार्क हाम्रो सपना सपना नै हुन्थ्यो होला। हामीसँग त्यो सोच हुन्थ्यो होला, तर त्यो सोच हामीसँगै रहन्थ्यो होला। अनि त्यसमा पनि हाम्रा पत्रकार मित्रहरूले गाली र ताली खाँदै यहाँको समाचार सम्प्रेषण नगरिदिनु भएको भए हामी अहिले देश विदेशमा रहनुहुने नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू, जो मनका धनी, धनका भन्दा पनि मनका धनी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहेको हुँदैन थियो होला। हामीसँग सरकारी पैसा भनेको योभन्दा 2 वर्ष अगाडि मेयर साहबले 2 लाख लगाइदिनु भएर यो अगाडि हामीले बारेका छौँ र यो पछाडि 13,42,000 यसपल्ट हालिदिनु भएको छ। त्यसले हामी 550 मिटर जाली काँडे तार लगाउँदैछौँ हामीले, जसले गर्दा हाम्रो यो राष्ट्रिय हिरोहरूको एउटा शिला अथवा मूर्तिहरू चाहिँ संरक्षण हुँदैछ। त्यस पछाडि हामी फल रोप्छौँ, नभएदेखि मोहन हुक्पा चोङमाङ दुर्गमान चेम्जोङको पहलमा यतापट्टि हामीले पूजाआजा गर्दा प्रयोग गरिने घुङ्रिङ सेउलीहरू, हरेक किसिमको महत्त्वपूर्ण कुराहरू रोपेको कुराहरू बाख्रा, मृग, गाईबस्तुले खाएर मोहन मामाले यो हरियो जाली ल्याएर बारेर लेबर लगाएर गर्दा पनि संरक्षण भएको छैन। तर अब हामी तत्काल 4-5 दिनदेखि पछाडिदेखि चाहिँ हाम्रो बिरुवा खाइदिन्छ, के अरे नाश गरिदिन्छ भन्ने कुरासँग हामी चिन्ता हुँदैनौँ। मेयर साहबले हामीलाई 13,42,000 लगाइदिनु भएर हामीले पोस्ट पनि जाम गरिसकेका छौँ र अब 2-4 दिन गरे पछाडि हामी त्यसलाई बार्छौँ। र यहाँहरू सम्पूर्णलाई मैले पनि सोचेको थिएँ 7 बजे आउनुहुन्छ, 15 मिनट यहाँ सामान्य माल्यार्पण हुन्छ र त्यस पछाडि चाहिँ तपाईँहरू फेरि चुम्लुङ भवनमै जानुहुन्छ भन्ने मैले लागेको थियो। तर आज विशेष धेरै उपस्थितिमा यहाँहरू आएर एउटा बृहत कार्यक्रम गरिरहनु भएको छ, जसमा हाम्रो भैरव सरले जुन खालको एउटा भनाइराख्नुभयो त्यसले अत्यन्तै मन छोएको छ र यसमा हाम्रो रोजन सरको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी यहाँ सम्पूर्ण इन्टायर टिम ढुंगे कला पार्कको लागि खटिरहनुहुने, सोचिरहनुहुने, आर्थिक सहयोग गरिरहनुहुने, तन मन नैतिक समर्थन गर्नुहुने सम्पूर्णलाई अत्यन्तै धन्यवाद छ। यहाँसम्म कि हामीलाई नेटको सौजन्य गर्नुभएको छ, यहाँ चाहिँ तार दिनुभएको छ, यहाँ सेटिङ दिनुभएको छ, यहाँ चाहिँ हामीलाई गिटी बाला दिनुभएको छ, नास्ता चिसो पानीदेखि लिएर हरेक किसिमको यहाँ दिनुभएको छ। इभन अघि यहाँ हामी यहाँ भेला हुँदै थियौँ, दुईजना आमाहरू आउनुभएको थियो, उहाँहरूले 120 रुपियाँ कि 30 रुपियाँ छोडिराख्नुभयो। आज यहाँ चाहिँ पूजा छ है भनेको उहाँले चाहिँ प्रसाद स्वरूप, यो चाहिँ पूजा स्वरूप भनेर छोड्नु भएको छ। यस्तो गरेर उहाँले आफ्नो मुक्ति खोलेर, हृदय खोलेर यहाँले सहयोग गरिरहनु भएको छ। यहाँको लागि सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने, हिजो दुर्गमान चेम्जोङसँग भेट्नुहुने हाम्रा पोखराका कुलमान गुरुङ जस्तो लाग्छ मलाई नाम होइन, कुलप्रसाद गुरुङ, कमला गुरुङ र खुसी गुरुङ जस्तो लाग्छ। उहाँहरूको फोटो पनि मैले प्राप्त गरेर हिजो सेयर पनि गरेको छु। उहाँले 2500 रुपियाँ चिया नास्ता खानु भनेर छोड्नु भएको छ। उहाँहरूलाई अत्यन्त धन्यवाद छ। उहाँ चाहिँ हाम्रो राजकुमार राई मार्शल आर्टको गुरु हुनुहुन्छ अरे, उहाँको चेलाको मूर्ति बनेको देखेर पोखराबाट आउनु भएको छ। हामी यसरी केही न केही बहानाले यहाँ आइरहेको छौँ। सायद यो श्रीजङ्गाको मूर्ति, फाल्गुनन्दको मूर्तिहरू लगायत यहाँ सम्पूर्ण मूर्ति नबनेको भए यहाँ आज हामी यसरी जोडिने थिएनौँ। हामी जसरी जोडिनको लागि हाम्रो भित्री उद्देश्य र मेरो भित्री उद्देश्य चाहिँ धरान चारको वडा धनबहादुरको भित्री उद्देश्य र भित्रको स्वार्थ चाहिँ त्यो धरानभित्रको क्राउड अथवा त्यो बाहिरबाट आउने क्राउड चाहिँ कसरी धरान चारमा ल्याउन सकिन्छ, कसरी उहाँहरूलाई यहाँ आउन ल्याउन बाध्य बनाइन्छ, भन्ने मेरो सोच थियो। यसमा चाहिँ यहाँहरूले यस्तो भूमिका खेलिदिनु भयो जसले गर्दा आज विद्यार्थी कलाकारहरू पनि आइदिनु भएको छ, स्थानीयवासीहरू सम्पूर्ण आउनु भएको छ। र यहाँ अब हामीले यो कार्यक्रम भन्दा उहाँ हाम्रो चेलीबेटी स्थानीयवासीहरूले चिया नास्ताहरूको व्यवस्था पनि गर्नुभएको छ। उहाँहरूले जे भए पनि हामी यहाँ पर्यटन प्रवर्धनको लागि हामी आएको छौँ, पर्यटन प्रवर्धन भइरहेको छ, यसको लागि अत्यन्त धन्यवाद छ। र सम्पूर्णलाई एक शब्दमा भन्दाखेरि हाम्रो शिरिजंगाको आज जन्मोत्सव 321औं वार्षिक उत्सव पनि रहेछ र त्यसमा आजदेखि चाहिँ हामी चासोक तामाङ लिम्बू समुदायका उधौली पर्व सुरु भएको चाहिँ यहाँहरूकोमा यो कार्यक्रमबाट हामी सुरु भइरहेछौँ। र चासोक तामाङको लागि हामीलाई चुम्लुङमा पनि निम्तो छ, मोहन मामा आफैले गर्नुभएको छ, पत्र दिनुभएको छ, हामी त्यहाँ आउँछौँ। र हाम्रो थुप्रैले मौखिक रूपमा पनि धान नाच्ने अथवा पालङ नाच्ने भनेर चाहिँ निम्तो दिनुभएको छ। पालङ गाउन नआए पनि नाच्न चाहिँ आउँछ अलिअलि, अब नाच्नु चाहिँ पर्छ, त्यसमा अनुभव बटुल्नुपर्छ। आखिरी हामीले जे नाच गर्छौँ, जे देख्छौँ, जे अनुभव गर्छौँ त्यही नै हाम्रो लागि शिक्षा हो भन्ने जस्तो लाग्छ। त्यसो हुनाले आजभन्दा योभन्दा अगाडि लिम्बू समुदायहरूसँग त्यति नजिक थिएनछु जस्तो लाग्छ मलाई। यो कार्यक्रमहरू भइरहँदा, यो सांस्कृतिक कार्यक्रमहरू भइरहँदाखेरि राई लिम्बू भन्थ्यौँ, तर अहिले यो ढुंगे कला पार्कले गर्दा लिम्बू समुदायहरूसँग अत्यन्त धेरै नजिकसँग भिज्ने मौका मिलेको छ। उहाँहरूको धर्म, संस्कार, संस्कृति, उहाँहरूको चाहिँ उद्देश्यहरूसँग उहाँहरू कस्तो मान्छे हो जस्तो लाग्छ। म चाहिँ लाउरे भनेपछि चाहिँ काट्ने मार्ने भन्ने मात्रै बुझ्थेँ क्या मैले, तर उहाँहरूसँग भावना छ, उहाँसँग कविता छ, उहाँसँग चाहिँ गायन छ, उहाँसँग कला छ, उहाँहरूसँग चाहिँ दया छ, उहाँसँग चाहिँ माया छ, उहाँसँग चाहिँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने, विकासमा जोडिनुपर्छ भन्ने पनि लाउरे समुदायमा छ रहेछ भन्ने कुरा चाहिँ पछिल्लो चरण मेरो हर्क साम्पाङले श्रममा जोडिसकेपछि, श्रममा लाउरे मामाहरू पनि जोडिसकेपछि र हामी पनि जोडिएपछि त्यो कुरा अनुभूति भएको छ। त्यो चाहिँ त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ मेरो हर्क साम्पाङलाई। सायद मेरो हर्क साम्पाङले श्रम नगर्नु र लाउरे मामाहरूसँग हामी नजोडिनु हो भने यो मिठो अनुभव हामीले सँगाल्ने मौकै नपाइकन हाम्रो अन्त्य हुने थियो जस्तो पनि लाग्छ। जसले गर्दा यहाँहरू सम्पूर्ण लिम्बू समुदायलाई यो चासोक तमनामको अत्यन्तै धेरै शुभकामना, यहाँहरूले अत्यन्तै राम्रोसँग मनाउनुहोस्, खुसीसँग मनाउनुहोस् र हाम्रो शिरिजंगा थेबेज्यूको वार्षिक उत्सवमा पनि यहाँहरूलाई सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
मायाको चिनो वितरण गरिदिनुका लागि यस सभाका सभा अध्यक्ष तुत्तु दुर्गा चेम्जोङज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुर्गा चेम्जोङज्यूको बाहुलीबाट हस्तान्तरण हुनेछ र हाम्रा प्रमुख अतिथिज्यूले ग्रहण गर्नुहुनेछ। हामी सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गर्नेछौँ।
त्यो चाहिँ पस्नुपर्छ अध्यक्षलाई त।
फोटो सेसन भइरहेको छ, यहाँहरूले धैर्य धारण गरिदिनुहोला।
र हाम्रो याक्थुङ चुम्लुङका जिल्ला सल्लाहकार मोहन हुप्पा चुम्बाङज्यू र जिल्ला अध्यक्ष हाम्रो शिवकुमार इस्पोज्यू र जिल्ला सल्लाहकार हाम्रो सुवर्ण नेम्बाङज्यू, सरी जिल्ला सदस्य सुवर्ण नेम्बाङज्यू र हाम्रो राष्ट्रिय प्लेयर किशोर सङबाङबेज्यू र पत्रकारज्यूहरू र स्याब्रुङका कलाकार भाइ बहिनीज्यूहरू अनि हाम्रो यस 4 नम्बर वडा समितिका याक्थुङ चुम्लुङ समितिका सदस्यज्यूहरू, आज हामी यस ऐतिहासिक समयमा हामीहरू यहाँ अचानक छोटो समयमा तयारी गरेर यसरी दुःख सुख यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। हाम्रो लिम्बू भाषा लिपिका प्रबन्धक हाम्रो शिरिजंगा सिंह थेबेज्यूको आजै उहाँको जन्मतिथि र हाम्रो याक्थुङ लिम्बूहरूको महान चाड चासोक तमनाम तथा
उधौली पर्वको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ र यो वार्ड नम्बर 4 को ढुंगे कला पार्कमा यो निर्मित यो शिरिजंगा थेबेको जुन शालिक यहाँ निर्माण भएको छ र यति मात्रै होइन, उहाँ यसको स्पोन्सर गर्नुहुने हाम्रो मोहन हुक्पा चुङबाङज्यू, हाम्रो अगाडिपट्टि उहाँहरूले आर्ट भएको सबैभन्दा नेपालकै सबैभन्दा लामो चौतारा उहाँले निर्माण गरिदिनु भएको छ। त्यसै गरी हाम्रो अगाडि यो हाम्रो याक्थुङहरूको पूजा गर्ने स्थल सामुरा बदेमा गर्ने ठाउँ हामीले यहाँ हामीलाई हाम्रो संस्कार गर्दाखेरि हामीलाई चाहिने सापसिङ, मुक्तो इत्यादि कुराहरू त्यहाँ हामीले रोपेर संरक्षण गर्नु अलिकति गाह्रो भएको अवस्था थियो। हाम्रो मोहन दाजुले यो वरिपरि बारेर सहयोग गर्नुभएको छ। त्यति मात्रै होइन, धेरै कुरामा यसले सहयोग गर्नुभएको छ। र यो वार्ड नम्बर 4 को यो ढुंगे कला पार्कमा पूर्व वक्ता साथीले सबै कुरा भनिसक्नु भएको छ। म छोटोमा भन्छु, यो हिजो मैलो थुपार्ने ठाउँ थियो र यसलाई संरक्षण गर्नको लागि हाम्रो वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनबाजीसँग यहाँ ठाउँ ठाउँमा बोर्डहरू लगाइयो। त्यसै गरेर राति गस्तीसम्म घुम्यौँ हामी र धेरै संरक्षण गर्नु गाह्रो भइरहेको थियो। अब उहाँले अहिले यो उहाँकै मेहनतले र तपाईँहरूको सहयोगले यतिसम्म बनाउन सफल भइएको छ। अझै पनि हामी आशा राख्छौँ कि यो पार्कमा तपाईँहरूले सहयोग गर्नु नै हुन्छ भनेर अझै पनि हामी आशावादी छौँ। अब विशेष गरेर यहाँ हामीले राष्ट्रिय विभूति शिरिजंगा सिंह थेबे, इमान सिंह चेम्जोङ, फागुनन्दको, त्यस्तै महावीर पुनको, कुलमान घिसिङको लगायत हाम्रो खेलाडी भाइ बहिनीहरूको किरण चेम्जोङ, कृति राई, साम्बा इत्यादिको हाम्रो यहाँनिर जो आकृतिहरू बनिएको छ, यसमा सबै दाजुभाइहरूले तपाईँहरूकै सहयोगबाट यहाँ हाम्रो महिला फुटबल क्याप्टेन एन्जिला तुम्बापोको पनि एकजना दाइले यहाँनिर नाम त ठ्याक्कै प्रेम हुक्पा तोङबाङ उहाँले स्पोन्सर गरिदिनु भएको छ। र यहाँ हाम्रो मेयर साहब सुवर्ण दाजुज्यूले स्पोन्सर गरिदिनु भएको छ। लगायत धेरै कामहरू भइरहेछ। अब यसमा तपाईँहरूको साथ र सहयोगले भइरहेछ। यसमा म वार्ड नम्बर 4 को याक्थुङ चुम्लुङको अध्यक्षको नाताले र यस पार्कको संरक्षकको संयोजकको नाताले म हृदयदेखि नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र आइन्दा दिनहरूमा पनि सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र यो अझै बन्ने क्रममा छ। यता हाम्रो याक्थुङबाको सिलामसापमा पार्क बन्दैछ, यतापट्टि गोर्खा पार्क पनि बन्दैछ। अब तपाईँहरू यसरी नै निरन्तर आइदिनु होला र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ हाम्रो ढुंगे कला पार्कमा आएर घुमिदिनु होला र केही राम्रा नराम्रा कुराहरू पनि हामीले सल्लाह सुझाव दिनुहोला भन्दै यो मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहँदै यो आज अलिकति चियापानको कार्यक्रम पनि रहेको हुनाले यो यसो चियापान पनि लिइदिएर ग्रहण गरिदिएर जानुहुन म हार्दिक अनुरोध गर्दछु।
अनि
धन्यवाद। सेवारो।